संगठनको तर्फबाट यस गरिमामय समारोहमा बुँदागत रूपमा संक्षिप्त भनाइसहित रासस व्यवस्थापनको गम्भीर ध्यानाकर्षण गर्न अनुमति चाहन्छु। रासस कामकाजमा जवाबदेहिता, निर्णय प्रक्रियामा सहभागिता, आर्थिक मितव्ययिता र पारदर्शिताको नीति अवलम्बन गरी राससको बृहत्तर हितमा अघि बढ्न अनुरोध गर्दछु। बिना आग्रह कर्मचारीको वृद्धि विकास र पदोन्नति गर्न, योग्यता क्षमताका आधारमा कर्मचारीको पदस्थापना गर्न र राससमा प्राप्त हुने अवसर न्यायोचित रूपमा वितरण गर्न आग्रह गर्दछु। पेन्सन सुविधाको व्यवस्था नभएको राससमा कर्मचारी सेवा वृद्धि निवृत्ति भरणपछि उद्दान कोषबाट केही रकम दिइने गरेको, तर पछिल्लो समय अवकाश हुनु कर्मचारीले उद्दान रकम नपाउने अवस्था देखिएकाले सरकारसँग समन्वय गरी कर्मचारी उद्दान कोषमा आवश्यक बजेट व्यवस्था गर्न आग्रह गर्दछु। रासस कर्मचारी सङ्घ सङ्गठन र युनियनलाई समेत समेटेर ऐन नियम र विनियम संशोधन प्रक्रिया अगाडि बढाउन आग्रह गर्दछु। लामो समयदेखि बढुवा नभएका कर्मचारीको बढुवा सुनिश्चित हुने गरी बढुवा प्रक्रिया अगाडि बढाउन आग्रह गर्दछु। सेवाग्राही विस्तार गरी आयस्रोत वृद्धि गर्दै कर्मचारीलाई यातायात, स्वास्थ्य र सञ्चार शीर्षकमा न्यूनतम सुविधा उपलब्ध गराउन अनुरोध गर्दछु। सङ्घीय संरचनामा गई शासकीय गतिविधि सञ्चालन भइरहेको अवस्थामा सातै प्रदेशबाट समाचार बुलेटिन प्रकाशनको व्यवस्था गर्न व्यवस्थापनलाई आग्रह गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको नेतृत्व परिवर्तन भए पनि राससमा त्यसको कुनै प्रभाव नपर्ने गरेको र छ। अन्य पार्टीले सरकारको नेतृत्व गर्ने बित्तिकै परिवर्तनको आभास हुने गरेको थियो, तर देशको नेतृत्व गतिशील प्रगतिशील हुँदा पनि रासस पुरानै ढर्रामा चल्ने गरेकोले स्पष्ट रूपमा राससमा परिवर्तन हुन सकेको छैन। त्यसतर्फ सम्माननीय प्रधानमन्त्री एवं सञ्चार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मेरो मतलब गणतन्त्रको स्थापना गर्ने प्रचण्डले नेतृत्व गरेको सरकारको आवाज राससमा पनि हुनुपर्यो। त्यसका लागि सरकार र सञ्चार मन्त्रालयबाट पहल हुन आवश्यक छ। राष्ट्रिय समाचार समिति राससको ६२औं वार्षिकोत्सवको अवसरमा पुरस्कृत राष्ट्रिय समाचार समिति राससको ६२औं वार्षिकोत्सवमा पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारी सहित सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।।